कसै कसै चाहिँ कसो गर्दा रहेछन् भने नि, माइती अलिक धनी हुने खानेकी छोरी अनि घरमा चाहिँ अलिक नहुनेमा पऱ्यो भने चाहिँ गाउँभरि माइतीकै मात्रै धाक लाएर वल्लो गर पल्लो गर, साथी भाइ, ए मेरा माइतमा त यस्तो छ, मेरा माइतमा त त्यस्तो छ, मेरा त दाजुभाउजू यस्ता, मेरा त बाबा मम्मी यस्ता भने गफ लाए होइन। माइतकाले दुई दिन दिएकाले दुई दिन चाटेकाले हामीलाई सधैँभरि घर खेदाका छोरीलाई काम लाग्दैन नि त होइन। तर कति धाक लाउन सकेका ओर्तिर पर्तिर गएर के माइतको बारेमा कसैको नभएको माइत जस्तो खालको नि त। आमामामामामा, मेरा लुगा यस्ता, मेरा लुगा त्यस्ता, यति ब्रान्डका सुन यस्तो त्यस्तो, माइतले दिएको जे पनि के माइतले भनेरै नथाक्ने। भन्न त भन्नुपर्छ होइन, अब सुनाएर पनि के पाइन्छ र, कसलाई देखाउनु छ र कसलाई दिनु छ र। तर त माइतको बारेमा धेरै घमण्ड कि उता गयो माइतकै, यता आयो माइतकै, घरमा चाहिँ छैन, आना सुकी छैन, अनि माइतकै मात्रै कुरा गर्ने खालका पनि हाम्रा दुई चारजना चेलीबेटी देखियो। त्यही भएर भन्नु मन लागेको मलाई चाहिँ अलिकति उत्पात चाहिँ गर्नु हुँदैन हामीले पनि होइन। माइतको जस्तो सुकै भए पनि माइतैमै छ, सक्यो त होइन। अब यहाँ भनेको त हाम्रो घर हो नि त, गरी खाने भनेको त हामी चाहिँ कसरी अगाडि बढ्ने, कसरी कमाउने जमाउने, कसरी फलाउने फुलाउने भन्ने चाहिँ अब हामीले घरमा कसरी सोच्ने हो। माइतमा दाजु भाउजूले ब्रान्डेड लाए, गाडी घोडा चढ्यो भनेर अब घरमा छैन भने के गर्नु त, हामी के चढ्न जानु होइन त। त्यति साह्रो पनि नगरौँ। माइतको छ ठिकै छ, तपाईँलाई राम्रो छ सुख छ भने भइगयो त। दुनियाँलाई सुनाएर के अर्कोलाई छिमेकीलाई के थाहा हुन्छ हजुरको माइतमा मार्सी चामलको भात खान्छन् कि मकैको भात खान्छन् त्यो थाहा त हुँदैन नि त होइन। तर के भनिराख्ने बानी के आफूले सुनिदियोस् नसुनिदियोस्, आफूले अरूले तपाईँ भनिदियोस् नभए आफै मपाई हुने खालका चेलीबेटीहरू दुई चारजना देखियो। घमण्ड घमण्ड साह्रै माइतीको घमण्ड गर्ने, यति साह्रो पनि नगरौँ है, यति साह्रो पनि नगरौँ। कतिलाई मन परिरहेको हुँदैन नि त, कतिको हुँदैन।